भाद्र 23 गतेलाई जेनजी शहीद दिवसका रूपमा मनाउने सरकारको घोषणा। अब 5 लाख भन्दा बढीको कारोबार बैंकबाट गर्नुपर्ने। बाढी पहिरोले पीडित श्रीलङ्कालाई 2 लाख अमेरिकी डलर सहायता दिइने। कार्की नेतृत्व वर्तमान सरकारका दुई निर्णयमा सर्वोच्चको रोक। राजदूत फिर्ता र भूमि आयोग खारेज गर्ने निर्णय बदर। छोटो अवधिको सरकारले दीर्घकालीन असर पार्ने निर्णय गर्न खोजेको ठहर। वाइड बडीको फैसला विरुद्ध अख्तियार सर्वोच्चमा। विमान खरिद प्रकरणमा सफाई पाएकालाई सजायको माग। डिम्ब प्रकरणमा महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश माग। कांग्रेसले पार्टीका तर्फबाट उम्मेद्वार बनाउन राख्यो कडा शर्त। सामाजिक विसङ्गतिमा दोषी ठहर भएकालाई उम्मेद्वार नबनाउने निर्णय। स्थानीय तहका पदाधिकारीलाई पनि बन्देज। पूर्व मन्त्री सहित ताप्लेजुङका दुई नेतालाई एमाले गर्यो निलम्बन। महाधिवेशन प्रतिनिधि छनौटको निर्वाचन प्रक्रियामा अवरोध गरेको आरोप। महाधिवेशन उद्घाटन सत्रमा विदेशी दलका प्रतिनिधि सहभागी नहुने। रौतहटको कटहरिया नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बजेट स्वीकृत नगराई एनजीओका नाममा चेक काटेको आरोप। 98,000 बढी रकम हिनामिना गरेको दाबी। कोरियामा नेपालीलाई शरणार्थी भिसा लिन उक्साउने गतिविधि बढेको प्रति दूतावासको ध्यानाकर्षण। शरणार्थी भिसा नलिन अनुरोध। अवैध रूपमा बसेका 93 नेपालीलाई साउदी अरबले नेपाल फर्काउँदै। नेपाली सवार बस भारतको बलरामपुरमा ट्रकसँग ठोकिएर आगलागी। 3 जनाको मृत्यु, घाइते 24 जना मध्ये 6 जना गम्भीर। विद्युत सर्ट हुँदा बाजुराको मार्तडीमा आगलागी, करोडौंको क्षति। विश्वमा हतियार उत्पादनमा नयाँ रेकर्ड कायम। आम्दानी 5.9% वृद्धि। भारतमा सञ्चार साथी एप अनिवार्य गर्ने निर्देशनको आलोचना। र एनपिएलमा 4 खेल हारेको साबिक विजेता जनकपुरद्वारा पहिलो जित दर्ता। चितवन 6 विकेटले पराजित। कुशल मल्लले हानेको छक्का लागेर चियर लिडर घाइते। कर्णाली र पोखरा बीचको भिडन्त जारी।